दर्शकबिन, नेपालीहरू भारत जाने क्रममा होस् अथवा भारतबाट फर्किने क्रममा होस्, बाटैमा लुटिने र कुटिने गरेको घटना नयाँ होइन। भारतीय कस्टम कर्मचारीहरूद्वारा नेपाली भारत सीमानाकामा त लुटिन्छन् नै लुटिन्छन्, तर उनीहरू खुलेआम नेपाली बस सञ्चालकहरूबाट समेत लुटिने गरेको घटनाहरू बाहिर आउन थालेको छ। बिहिबार यस्तै भएको छ, जो नेपालीहरू 114 जना भारतका विभिन्न क्षेत्रहरूमा जाँदै थिए र उनीहरूलाई नेपाली बस सञ्चालकहरूले भारत जाने क्रममा लुटेका छन्। एकजना यात्रु हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धनगढीबाट 6 जनाको ग्रुप टिकट काटेर यहाँ गौरे 12 बजीदेखि गौरी फन्टको त्यहाँ अहिले आउँछ बस, त्यही 1 घन्टामा आउँछ, 10 मिनटमा आउँछ भन्दा भन्दाखेरि 6 बजी आयो। त्यहाँबाट 7 बजी बसबाट लगेर त्यहाँ एक बसबाट दोस्रोबाट झाऱ्यो, दोस्रोबाट तेस्रोबाट झाऱ्यो। फेरि परिएको बस अड्डा भन्दा अगाडि त्यो रिलायन्स कम्पनी भन्ने पेट्रोल पम्पको त्यहाँ लगेर छोडिदियो झाडीमा।
दर्शकबिन, उहाँ जस्तै अरू थुप्रै नेपालीहरू ठगिएका छन् जो नेपाली बस चालकबाट नै ठगिएका छन्। उनीहरू 114 जना बिहिबार मात्रै उनीहरूलाई ठगेको छ नेपाली बस चालकले। हामी अरूसँग पनि प्रतिक्रिया लिन चाहन्छौँ। यहाँ कुन ठाउँबाट आउनुभयो,
हजुर दर्शक नमस्ते, म डोटी जिल्लाबाट।
के भन्न चाहनुहुन्छ? तपाईँहरूलाई निकै बस चालकहरूले यहाँका ठग्यो होइन, कसरी ठगिनु भयो?
हजुर, हामी त्यहाँ बस पार्क गइरहेका थिएँ। त्यहाँ जाँदाखेरि यता आउनु भयो कता जाने भनेर सोधेको थियो। हामी जानु बसमा जाँदैनौँ, हामी आफ्नै गइरहेको बाटोमा जान्छौँ भन्दाखेरि नै राम्रो छ, एकदम राम्रो सुविधासँग पुर्याइदिन्छु तपाईँहरूलाई, राम्रो ढुक्कसँग जानुहुन्छ। तपाईँ किन जानुहुन्छ त्यताबाट उता किन जानुहुन्छ, हाम्रै बसमा जाने, राम्रोसँग सुविधा छ, सुत्न पाइन्छ, राम्रोसँग ठाउँमा पुर्याइदिन्छु भनेर आश देखाएर हामीलाई बिच बाटोमा लगेर हामीलाई अल्पत्र पारेर त्यहाँ दुःख पीडा कति पायो हामीलाई थाहा छैन।
यहाँबाट 1850 रुपियाँको टिकट छ यो। फेरि यसमा चाहिँ 1800को दरले हालेको छ, 1800को लेखेको छ, यो 1850को दरले दिएछौँ।
यो टिकटहरू कति? 1800 लेखेको छ।
अनि यो जो यो छ यो 1500।
कतिजना तपाईँ
हामी 9 जना।
घर जाउने पैसा छैन, उता जाउने पैसा छैन, अब हामीलाई त्यही अलपत्र छ।
अबदेखि चाहिँ नि हामीले यस्ता खालका सूचना प्राप्त भइसकेपछि यसको नियमन गर्ने क्रममा यो ट्राभल एजेन्सीहरूले मतलब यो आधिकारिक नभइकन हैन, भनौँ आधिकारिक तौरले इस्यु नगरिकन यसरी जथाभावी यात्रुहरू पुगाएर अलपत्र गर्नेलाई आवश्यक कानुनी कारवाही गर्न भनेर मैले निर्देशन दिइसकेको छु।
नेपालीहरू चाहे त्यो भारतमा कमाइ गर्न अथवा चाहिँ भारतमा रोजगारीका लागि जानुपर्ने स्थिति होस् अथवा चाहिँ त्यहाँबाट फर्किँदा नेपालीहरू बाटोमा लुटिनु पर्ने पीडा फरक छ। त्यसकारण यस्ता यी विषयमा प्रदेश सरकार, सङ्घीय सरकार र स्थानीय सरकारको समयमै ध्यान जान जरुरी छ। एभिन्युज खबरका लागि क्यामेरामा पुष्कर पौडेलका साथ हरिश विक, कैलाली, धनगढी।